हामीले अघिल्लो भिडियोमा लिनियर रिग्रेसन र त्यसको म्याथमेटिकल एक्सप्रेसन त हेरिसकेका छौँ। आजको भिडियोमा चाहिँ कस्ट फङ्सन भनेको के हो र यो कस्ट फङ्सन किन इम्पोर्टेन्ट छ भनेर हेर्न जाँदैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। I am Sangam Jang Gawali, currently working as a research engineer in bioinformatic lab in Japan.
हामीले लास्ट टाइमको म्याथमेटिकल फर्मुला थियो, के गरियो भन्दा y dash is equal to wx plus b। So यसलाई हामीले चाहिँ सुपर स्क्रिप्टमा लेख्यो भने x को सुपर स्क्रिप्ट y यो भनेर पढेको थियौँ। अब यसलाई अलिकति थोरै फर्दरमा लैजाउँ है त। भनेको एउटा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ सो अब यसमा फर हामी अब चाहिँ केस डायग्रामहरू हेर्छौँ है त। For w is equal to 0, b equals to 1.5 हुँदाखेरि के हुन्छ त भन्दाखेरि y hat भनेको प्रेडिक्टेड आउटपुट भनेको के आउने भयो चाहिँ 0 into x plus 1.5 कति भयो 1.5। सो यसको यदि यसको चाहिँ हामी म्याथमेटिकल हेर्छौँ भने, ग्राफ हेर्छौँ भने यसमा हामी x गरौँ, यतापट्टि y। So y भनेको के हो fx function of x। अब यसमा हेरौँ when y is equal, यदि यसमा हेर्ने x को भ्यालु 1 2 र 3 मा हेरौँ। सो 1 2 3 यतापट्टि यसरी बढेको। सो x को भ्यालु 0 हुँदाखेरि के हुन्छ त, x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु, सो यसमा के हो त भनेको f of 1 हुँदाखेरि के हुन्छ त भन्दाखेरि 1.5, f of 2 हुँदाखेरि के हुन्छ त भन्दाखेरि 1.5, f of 3 हुँदाखेरि के हुन्छ त 1.5। यो के हुने भयो एउटा 1, यदि 1 2 3 हो भने this is the line. यसले के दिन्छ y hat is equal to 1.5 regardless of x value जहिले पनि 1.5 मा आउने भयो। अब यो चाहिँ भयो हाम्रो फर्स्ट केस। अब सेकेन्ड केस हेरौँ है त। त्यसरी नै for w is equal to 0.5 र b is equal to चाहिँ हामी के गर्ने यसलाई 0। सो y hat भने के हुने भयो त 0.5 x plus 0 गर्दाखेरि 0.5 x। अघिको जस्तै अब यदि हामीले यसको पनि प्लटिङ गऱ्यौँ भने 0 1 2 3 1 2 3, यो x मा यो y मा है त गयो भने के आउने भयो त भन्दा 1 राख्दाखेरि के हुन्छ 1 आउँदा, सो 1 आउँदा कति आउँछ 0.5 this one. 2 राख्दाखेरि यो भनेको के हो यसमा f is equal to 1 राख्दाखेरि 0.5, f is equal to 2 राख्दाखेरि 1, f is equal to 3 राख्दाखेरि 1.5। सो के आयो भन्दाखेरि सबैभन्दा f 0 भनेको कति आउने भयो त 0 र 0 नै भइहाल्यो। सो 0 को 0, 1 को 1.5, 0.5, 2 को 1, 3 को 1.5। भनेपछि के आउने भयो त straight line passing from origin, अनि ओरिजिन भन्नुभयो। त्यस पछाडि यो चाहिँ भयो के हो y hat is equal to 0.5 x मा चाहिँ आउने लाइन भयो। त्यसरी नै हामी अर्को हेरौँ। For w is equal to 0.5, b is equal to 1 के हुने भयो हाम्रो y hat 0.5x plus 1। So f of 1 भने कति आउँछ त? ल f of 0 हालिदिउँ पहिला। F of 0 हाल्दाखेरि कति आउँछ 0 हाल्छ 1। F of 1 हाल्दाखेरि कति आउने भयो 0.5 into 1 plus 1 equal to 1.5।
F is equal to 2 हाल्दाखेरि कति आउने भयो? 0.5 into 2 plus 1 गर्दा कति आउने भयो? 2 आउने भयो। F is equal to 3 गर्दाखेरि 0.5 into 3 plus 1 equal to 2.5। यदि यसको पनि म्याथमेटिकल हेर्ने हो भने 1 2 3 1 2 3, यसमा x यसमा y भनेपछि जिरोमा के आइरहेछ? यो जिरोमा के आइरहेछ भन्दाखेरि जिरोमा 1, जिरोमा 1, 1मा 1.5, 2मा 1, 3मा 2.5, यस एउटा स्ट्रेट लाइन यसलाई यहाँ मानौँ है, यसलाई 2, यसलाई 2.5 यहाँ मानिदिनु होला। यो चाहिँ आयो हाम्रो फङ्सन आयो भनेपछि के देखायो भन्दाखेरि यो के गर्यो, so y hat is equal to यो भनेको 0.5x plus 1, यो चाहिँ यसको फङ्सन भयो। यो भयो हाम्रो डिफ्रेन्ट फङ्सन। अब योभन्दा पछाडि अब अर्को एउटा हेरौँ। अब के गरौँ भन्दाखेरि एउटा यस्तो लाइन थपौँ, एउटा प्लटिङै गर्छ है, फेरि एउटा प्लटिङ गरेँ, यो एउटा एक्स मानौँ, यो वाइ मानौँ। अब यसो के गरौँ भने मल्टिपल एउटा चाहिँ एक्सपेक्टेड भ्यालुहरू चाहिँ यस्तो आयो भनेर बुझौँ। सो एउटा चाहिँ के गरौँ भन्दाखेरि एउटा यस्तो यो चाहिँ रिग्रेसन लाइन, हाम्रो इक्वेसन अफ लाइन चाहिँ यस्तो आयो भनेर मानौँ। यसमा के छ भन्दाखेरि अब हेरौँ है, यो हामीले लास्ट टाइमको क्लासमा के गरेको छौँ भन्दाखेरि यो लाइन चाहिँ यस्तो हुन्छ जसले चाहिँ यो सबै पोइन्टहरूलाई चाहिँ इक्वल्ली रिप्रेजेन्ट गर्छ, मतलब क्लोजली, इक्वल्ली भन्दा पनि क्लोजली चाहिँ रिप्रेजेन्ट गर्छ। सच that अब आउने प्रेडिक्सन के हुन्छ त, यदि यहाँको हामीलाई थाहा नभएको प्रेडिक्सन गर्नु पऱ्यो भने गएर जुन यो भयो भने यदि यो लाइनले के गर्छ, यो लाइन यहाँबाट गएर प्रेडिक्सन यहाँ आउँथ्यो। So this was the prediction, नयाँ प्रेडिक्सन यो हुन्थ्यो हैन, यो चाहिँ प्रेडिक्सन हुन्थ्यो। अब हेरौँ है, यदि हेऱ्यो लाइनमा हेर्ने हो भने यो पोइन्टको लागि this is the, अब यदि हेरौँ यसको पोइन्ट भने स्याम्पल डाटाको हामीले के गर्छ, एउटा एक्सको I superscript, वाइको सुपरस्क्रिप्ट I, so यी दुइटाले के गर्छ, हेऱ्यो पोइन्टलाई रिप्रेजेन्ट गर्छ, हेऱ्यो पोइन्टलाई रिप्रेजेन्ट गर्छ भनेर मानौँ। This is यो हेऱ्यो पोइन्टलाई भनेपछि यो पोइन्टमा आउने के हो त, यो भनेको this is x I, यो भनेपछि यो हेरे आउने के हो, यो why I. तर जुन हेऱ्यो लाइनमा आउँछ यहाँ आउँछ, यसले के दिन्छ त, this is y hat, y hat I. त्यसो भने यो जुन यो लाइनबाट हामीलाई आउनु पर्ने थियो यो, तर यसमा आयो कुन भन्दाखेरि चाहिँ यो आयो भनेपछि के हो त हेऱ्यो चाहिँ जुन यो मैले देखाउनु खोजेको this हेऱ्यो, यो चाहिँ हो इरोर। अब हेर्छौँ यो कस्ट फङ्सन भनेको के हो भन्ने कुरा हेर्छौँ है त। यसमा चाहिँ अब चाहिँ तपाईँहरूलाई बुझाउनु पर्दाखेरि अब यसलाई कसरी बुझाउनु ट्राई गर्छु भन्दाखेरि एउटा अर्को कलर लिन्छु। भनेपछि अब इरो हामीले पायौँ त के भन्दाखेरि why hat, हाम्रो प्रेडिक्टेड आउटपुट त why hat भयो। सो why hat होइन, हामीलाई आउनु पर्ने चाहिँ के हो भन्दाखेरि हामीले प्रेडिक्टेड गर्नुपर्ने आउटपुट त यो वाइ हो, यसलाई भन्छ इरोर। इरोर हो कि होइन, यो इरोर है। अब मलाई अलिक थोरै हेर्दै जानु है, म के गर्दै जान्छु भनेर। अब मैले के गरिदिएँ यसमा भन्दाखेरि यो दुइटैको के गरिदिएँ, स्क्वायर गरिदिएँ। स्क्वायर गरेर के गरेँ भन्दा स्क्वायर गरिदिएँ भनेको यसले के गरेँ एउटा पोइन्टको दियो भनेपछि मलाई अरू यो अरू पोइन्टको पनि मलाई निकाल्न यो जुन यो पोइन्ट छ अरू पोइन्टलाई मैले रिप्रेजेन्ट गर्न के गरेँ, मैले यो सुपरस्क्रिप्ट I superscript I गरिदिएँ। भनेपछि यसले के गर्यो, यो पोइन्टलाई दियो। भनेपछि टोटल सबैलाई सब, अब जस्तै यो इरोर छ, यो एउटा पोइन्टको निक्ल्यो भने सबै पोइन्टको निकाल्नलाई मैले के गर्नु पर्यो भनेको समेसन गर्नु पर्यो। भनेपछि के गर्छु म, समेसन I from 1 to कतिसम्म m। So के हो त m भनेको total number of training data भनेको यो भ्यालु कतिवटा छ that is the m। र अब के गर्यौँ भन्दाखेरि यो सबैको समेसन आयो। अब यसको एउटा मिन लिइदिन्छौँ है त, मिन। सो मिन निकाल्नलाई के गर्छौँ हामी यम लेख्छौँ। याद छ कि छैन होला, हामीले मिन गरेको कसो हुन्छ, हामीले यदि मिन निकाल्नलाई के गर्थ्यौँ भने summation of x upon n गर्थ्यौँ। यो एन भनेको के थियो भन्दाखेरि नम्बर अफ डाटा, एक्स भनेको सबैको समेसन गर्थ्यौँ, यो चाहिँ मिन हुन्थ्यो। तर चाहिँ यसलाई के गरौँ भन्दा डिभिजनमा चाहिँ 2 पनि थपौँ। So this is cost function. Cost फङ्सनलाई हामी डिनोट गर्छौँ जेले गर्छौँ र यसमा लेख्छौँ हामी जे फङ्सन। ओके, अहिले यति मात्र गरेँ। अब यो भयो हाम्रो कस्ट फङ्सन र यही फङ्सनलाई भन्छ हामीले, यसलाई भन्छ स्क्वायर मिन इरोर। यसको नाम हो, यही कस्ट फङ्सनको नाम हो स्क्वायर मिन इरोर। ल, तर यसमा चाहिँ यो 2 नराखेको पनि खासै फरक पर्दैन है। So 1 by m summation I भनेको भने यसलाई मैले के गर्नु खोजेँ भने अर इक्वल्स टु, यसलाई चाहिँ मैले 1 by m summation run from I equals to 1 एमसम्म र यो वाइ ह्याट यसमा superscript I minus y superscript I र यसको यो गऱ्यो भने यो पनि एम मात्र गरे पनि हुन्छ, फरक चाहिँ पर्दैन। तर मैले यो 2m चाहिँ किन राखेको छु भन्दाखेरि यसले चाहिँ पछि यो ग्रेडियन्ट डिसेन्टमा चाहिँ सहयोग गर्छ र यो म्याक्सिमम् भनौँ न सबैजनाहरूले चाहिँ रोटेसन के भन्छ नोटेसनमा चाहिँ 2 युज गरेको पाइन्छ र गरिन्छ पनि, किन भन्ने कुरो चाहिँ यो चाहिँ नेक्स्ट क्लासमा बुझिन्छ है त। अब यो फङ्सनलाई फेरि लेख्दाखेरि फङ्सन अफ डब्लुबी यो भनेको के हो, यो वाइ ह्याटलाई चाहिँ हामी मात्र रिप्लेस गर्छ है, नोटेसन मात्र रिप्लेस हो, एक्स्ट्रा चाहिँ केही गर्ने हो होइन। I is equal to 1 देखि एम। अब यो वाइ ह्याटलाई के गर्न सकिन्छ भन्दाखेरि function of WB x superscript minus वाइको सुपरस्क्रिप्ट I. यति गरेपछि हाम्रो के भयो, this is the cost function. यो चाहिँ हाम्रो भयो कस्ट फङ्सन है। कस्ट फङ्सनमा यो आउने इरोर चाहिँ यो टोटल टर्मलाई चाहिँ हामी के भन्छ स्क्वायर मिन इरोर भन्छौँ र यसमा अरू इरोर फङ्सन पनि हुन्छ। तर मोस्ट अफ the केसमा चाहिँ लोजिस्टिक होइन लिनियर रिग्रेसनमा चाहिँ स्क्वायर मिन इरोरले चाहिँ यो लर्निङमा चाहिँ एकदम यो प्रिडिक्सन जुन यो दिएको पोइन्टबाट लर्निङ गरेर नयाँ प्रिडिक्सन गर्नलाई चाहिँ सबैभन्दा बेस्ट काम गर्छ। यसको अरू भिडियोमा पनि हेर्छौँ, किन यही इरोर हेर्छौँ, किन अरू पनि हुन्छ, जस्तै स्क्वायर एभरेज इरोर भन्ने पनि हुन्छ होइन, सरी मिन एभरेज एमएससी भनेको मिन स्क्वायर इरोर, एमएई भनेको मिन एब्सोल्युट इरोर। सो यसमा पनि हेर्छौँ यो किन हामी चाहिँ एमएससी र भर्सेस एमई पनि हेर्छौँ होइन, यो कि चाहिँ यो चाहिँ अलि पछाडि हेर्छौँ। यसलाई अर्को टर्ममा पनि हामीले एमएससी पनि भन्छौँ है, अर्को हुन्छ एमई यो चाहिँ अर्को भिडियोमा हेर्छौँ होइन, किन यो गरिन्छ होइन। अब हेरौँ फेरि, अब चाहिँ फेरि हेर्नु हामीले अब यो कुरालाई चाहिँ म फेरि के गर्छु भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म के के पढ्यौँ त भन्दाखेरि हेरेकोमा चाहिँ के गर्यो भन्दाखेरि एउटा फङ्सन भनेको अहिलेसम्मको रिकल है, y hat is equal to हामीले के गर्यौँ डब्लु एक्स प्लस बी। सो के डब्लु र बी भनेको W and B are parameters. Parameters भनेको एउटा वेट हो एन्ड बायस। त्यस्तै अर्को छ, यसलाई हामीले रिप्रेजेन्ट गर्नलाई के गर्न सकिन्छ, is equal to f of WB x plus b, यो पनि गर्न सकिने भयो। अब यो मोडेलमा हाम्रो कस्ट फङ्सन के आयो त भन्दाखेरि JWB equal to 1 by 2 m summation run from I equal to 1 देखि एमसम्म के लेख्छ, यो फङ्सनको ठाउँमा लेख्छु है म चाहिँ, function WB of x superscript I minus y superscript I हो, यो स्क्वायर। भनेपछि यो कस्ट फङ्सनको अब्जेक्टिभ के त भन्दाखेरि हेरौँ है, अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ अब्जेक्टिभ भन्दाखेरि जुन हामीले लास्ट भिडियोमा हेरेको छौँ this one हेरौँ है, यो जुन इरोर आइरहेको छ यो why hat I र why आईको जुन यो इरोर आइरहेको छ, अब के गर्ने त भन्दाखेरि अब चाहिँ यो जुन इरोर आएको छ यसलाई घटाउनु पर्यो भनेको त लर्न गर्नुपर्ने यो थियो, तर आइरहेको छ यो भनेको छ। अब एउटा यस्तो लाइन जानु पऱ्यो कि यो अझै माथिबाट जानु पऱ्यो कि भन्न खोजेको, यो अर्को लाइन पनि जानु पर्यो है त। एउटा यस्तो लाइन तान्न खोज्ने कि त्यसले चाहिँ झन् यसलाई राम्रोसँग लर्न गर्ने, अथवा यही माथिबाट जाओस् न, यस्तो लाइन जाओस्, तर के भन्दाखेरि त्यो लाइन फेरि के हुन्छ अरूलाई पनि हुनु पर्यो होइन। यसको अर्थ चाहिँ म यसलाई के बुझाउन ट्राई गर्छु यो भिडियोमा भन्दाखेरि जुन यसमा छ अब हाम्रो अब्जेक्टिभ के त भन्दाखेरि भने find value of W and B होइन, such that J W B X is minimum or nearly equals to 0 or 0 सकेसम्म 0 लैन खोज्ने or minimum हुनु पर्यो है त। भनेको जुन यतापट्टि आएको फङ्सन छ, जुन यो हामीले गरेको थियो लास्ट टाइममा आएको, यो आएको थियो हेऱ्यो पोइन्टमा हेर्दाखेरि हेरे आउने पोइन्टमा यो पोइन्ट चाहिँ हेरे आउने पोइन्ट चाहिँ डब्लु ह्याट थियो, यो माथि आउने हेरी यसको यतापट्टि आउने चाहिँ डब्लु why थियो, y hat sorry y hat र वाइ थियो होइन, यो भनेको एक्स थियो। भनेपछि हामीले के गरिरहेको छ त यो आउने हेरे आउने हिरोलाई जुन यो दुईवटा लस छ यो लसलाई हामीले घटाउन खोजिरहेको होइन र, हामीले यसमा त यो घटाउन खोजिरहेछौँ, यो जुन यो इरोर छ यसलाई हामी घटाउन खोजिरहेछौँ। भनेपछि अब हामीले के गर्नु पऱ्यो भने त वाइ र find the value of W B, यो जुन दुईवटा प्यारामिटर छ डब्लु वेट र बायस, यसको यस्तो भ्यालु पत्ता लगाउनु पर्यो होइन, जसले चाहिँ डब्लुबीलाई डब्लुबिएक्स फङ्सनलाई मिनिमम गर्छ है त। अब हाम्रो नेक्स्ट टार्गेट चाहिँ म यहाँ फङ्सन अब यो कसरी चाहिँ घटाउने भनेर हेरेँ ल हेर्नु है। सो फर सिम्प्लिफिकेसन है, सिम्प्लिफिकेसन फर सिम्प्लिफिकेसन होइन, के गरौँ भन्दाखेरि बीलाई चाहिँ 0 गरिदिउँ भनेको हामी चाहिँ के भयो, y hat let b equal 0 y equal to W र एक्स मात्र फर्मुलामा रह्यो। अब के गरौँ भन्दाखेरि यसमा गरिसके पछाडि अब चाहिँ एउटा यस्तो गरौँ, दुईवटा कर्भ हेरौँ है। सो एउटा चाहिँ अब एउटा फङ्सन हेरौँ जुन why equal FX छ, अर्को हेरौँ डब्लु यो कस्ट फङ्सन हेरौँ, एउटा चाहिँ मोडलको फङ्सन हेरौँ, एउटा चाहिँ कस्ट फङ्सन, दुईवटा हेरौँ है त। यसको लागि म एउटा के गर्छु, एउटा चित्र बनाउँछु है त। र दुईटालाई सँगसँगै हेर्छौँ है। सो अब यसमा जेडब्लु र यसमा डब्लु प्लट गर्छौँ र यसमा प्लट गर्छौँ एक्स र यसमा प्लट गर्छौँ वाइ र why equal to FX भइहाल्यो। अब हेरौँ के भन्दाखेरि चाहिँ अब हामीले के पोइन्ट गर्छौँ, एउटा पोइन्ट के हेर्छौँ भन्दाखेरि एउटा चाहिँ लिनियर रिग्रेसन हेर्छौँ, एउटा एक्स र why such that एउटा चाहिँ 1 1 2 2 3 3 हामीसँग 3 पोइन्ट छ हेर्छौँ।
र 3 पोइन्टमा के गर्छौँ भन्दाखेरि अब 3 पोइन्टमा चाहिँ के निकाल्छौँ हामी, एउटा एफएक्स पनि निकालेर हेर्छौँ, मोडल निकालेर हेर्छौँ, मोडलको फङ्सन निकाल्छौँ, अर्को भनेको कस्ट फङ्सन पनि निकालेर हेर्छौँ। अब यसलाई के गरौँ भन्दाखेरि सो फर यसमा यसो गरौँ, यसलाई एकछिन है, 0 1 2 1 2 3 1 2 3 1 2 3 4 5 6 है त, 3 1 2 3 6। फर अब सुरुमा निकाल्नु पर्दा for the value of 0, 0 को लागि हेरौँ है त। For w is equal to 0, w is equal to 0 गर्दाखेरि के भयो भन्दाखेरि y hat भनेको के भयो, function of w comma w, यो 0 आयो। अब यसमा x छ, अब w को भ्यालु 0 राखौँ भनेको this is a 0 0, ए हामीले 0 को लागि राखेको छौँ कि 1 को लागि, सरी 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 के मिस्टेक गरेँ भन्दा छु भनेको हामी यसलाई हेर्छौँ पहिला w is equal to 1 को लागि, 0 को लागि पछि पनि हेर्छौँ, पहिला 1 को लागि हेरौँ, बुझाउनु सजिलो हुन्छ तपाईँले, किन मैले 1 गरेँ पहिला भन्ने कुरा। सो w is equal to 1 भन्दाखेरि के हुन्छ, y hat भनेको के भयो, y hat भनेको चाहिँ function of 1 of x भन्दाखेरि कति भयो भन्दाखेरि w को 1 छ भनेपछि 1 इन्टु x भयो भनेको is equal to x भयो। भनेपछि अब यो 1 1 हाम्रो आउनुपर्ने भ्यालु यसले के हेर्नु है, 1 1 2 2 3 3 भनेपछि मैले के गरेँ यसलाई यहाँ 1 1 यहाँ 1 1 2 2 3 3 मैले के गरेँ रातो लाइनले सबै पास हुने गरेर गरेँ। अब यसको के निकालौँ भन्दाखेरि चाहिँ यसको इरोर निकालौँ, डब्लु जे सच बी छैन भनेपछि यहाँ के गर्नु पाइयो, W is equal to 1 is equal to formula के थियो त भन्दाखेरि 1/2m, 2 फर्मुला त यो हो नि, याद छ यो त फर्मुला हो नि, जे WB is equal to के गर्थ्यौँ हामीले भन्दाखेरि 1/2m summation I equals to 1 देखि एमसम्म के गर्थ्यौँ F X superscript I minus Y superscript I, यसले गरेर इरोर निकाल्थ्यो, स्क्वायर गरेर इरोर निकाल्थ्यो। भनेपछि यसैलाई फर्म अब भर्दाखेरि के गर्छ, हाम्रो एम कति हुने भयो त 3 3 छ। अब चाहिँ समेसन निकाल्छौँ है त। समेसन निकाल्दाखेरि अब हेर्नु है, यो लाइनले यो जुन यो हामीले यो प्लटिङ गरेको थियौँ यसमा चाहिँ 1 2 3 भनेको यसमा हामीले यो गर्दाखेरि के गरेको छ भन्दाखेरि हाम्रो why dash कति आएको छ, यो भनेको वाइ यसो हो नि त, हामीले त why dash होइन, यसमा चाहिँ जब चाहिँ यो एफ 1 राख्दाखेरि के आयो त भन्दाखेरि 1 आयो, F2 is equal to 2 आएको होइन र। सो यो F1 यो why dash 2 हो नि त, अब 2 आएको, यसरी 1 2 3 मा 3 आएको थियो भनेको यसमा के भइरहेछ यहाँ भन्दाखेरि कलर एउटै भएर अलिक गाह्रो भयो जस्तो लाग्यो मलाई, कलर अर्को बनाउँछु, एउटै कलरले हामी के निकाल्दैछौँ, cost function of job cost function of चाहिँ डब्लु बी छैन, डब्लुलाई माने, डब्लु अहिले के छ 1, 1मा निकालिरहेको छौँ। फर डब्लु is equal 1 हामीले डब्लु 1 को लागि गरिरहेको छौँ भने के 1/2, एम भनेको 3 छ। अब के गर्छौँ भन्दाखेरि अब आएको के छ, आएको 1 छ, आउनु पर्ने के थियो हामीलाई 1 भनेपछि 1 माइनस 1 को स्क्वायर प्लस सेकेन्डमा के आउनुपर्ने, आएको छ 2, आउनुपर्ने के छ 2, भनेपछि 2 माइनस 2 को स्क्वायर प्लस 3 माइनस 3 को square equal to 1/6 into 0 गर्दाखेरि 0। सो डब्लु is equal to 1 मा के आयो भन्दाखेरि हेरौँ, यसमा आएको छ, कलर चुज गर्छु म यसलाई, डब्लु is equal to 0 है, डब्लु is equal to 0 आएको छ। अब यसै गरी हेरौँ, for w is equal to के गरौँ भन्दाखेरि अब 0 मा हेरौँ ल, 0 मा गर्दाखेरि के हेरौँ, y dash function of 0 on x गर्दाखेरि के थियो भन्दाखेरि this is 0, 0 भनेको f of 1 गर्दाखेरि पनि 0, f of 2 गर्दा पनि 0, f of 3 गर्दा पनि 0। अब यसलाई हेर्ने हो भने अब यसको कस्ट फङ्सन के त, कस्ट फङ्सन जे 0 गरेर निकाल्दाखेरि 1/2 m। अब यो हेर्ने हो भने यो 0 मा के आएको, यो सबै हेर्दा 0 मा भनेको 1 मा 0, 2 मा 0, 3 मा पनि 0। यसको अर्थ के त भन्दाखेरि म यसको कलरमा चाहिँ हरियो राख्छु ल। अब भन्दाखेरि 1 मा पनि 0, 2 मा पनि 0, 3 मा पनि 0, 0 मा पनि 0 भनेको यो लाइन आयो, यो लाइन आयो। सो यो लाइन के को लागि आयो भन्दाखेरि w equals to 0 को लागि। यो माथिको लाइन के को लागि थियो, यो के को लागि थियो, w is equal to 1 को लागि थियो हैन। अब यही कुराको चाहिँ म के निकाल्न पर्यो भन्दाखेरि लस समेसन सच that हेर यसमा y चाहिँ के आयो हाम्रो 0 आयो, तर आउनुपर्ने के थियो भन्दाखेरि y hat 0 आयो, आउनुपर्ने 1 थियो, प्लस आउनुपर्ने आयो 0, आउनुपर्ने 2 थियो, प्लस आउनुपर्ने ए आयो 0, आउनुपर्ने 3 थियो। यसको स्क्वायर गरेर यो भनेको कति भयो त, यो m भनेको 3 भनेको 1/6 1 प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर हैन त। यो स्क्वायर यो सबै हो। यसको अर्थ के हो, 1/6 इन्टु 14 भनेको 14/16 भनेको कति आउँछ त भन्दाखेरि 2 को भ्यालु 2 पोइन्ट क्यालकुलेट गरेर हेरिहालौँ है त, कति आउँछ मैले हेरेन। ओके, 14 डिभाइडेड बाई 6 भनेको 2.33। सो यहाँ 2.33, 2.33। सो 0 मा कति आउँदो रहेछ, 1, यो 1 2 भयो भने 3 भनेपछि 2.33 मानौँ, यसलाई यहाँ गरौँ। So this is the value of 0मा, W 0मा गर्दा 2.33 आउँदो रहेछ। यहाँ लेख परेछ 0.3333 आउँदो रहेछ। अनि यो भयो यो पोइन्ट। अब त्यस्तै फेरि अब हामी हेर्छौँ फेरि के को लागि भन्दाखेरि चाहिँ अब हेरौँ फेरि 2 को लागि हेरौँ। 2 को लागि for w is equal to 2, y hat गरेर के गर्छ कि f को भ्यालु 2 2x भनेको कति भयो भनेको w भनेको 2 भयो भने चाहिँ 2 into x is equal to 2x भयो। सो या y को भ्यालु 1 हुँदा, जस्तै y को भ्यालु 1 आउँदाखेरि यसलाई के गरौँ भने y राख्नु झुक्किन्छ हैन। के गरे भने f को भ्यालु 1 लिँदाखेरि कति आउने रहेछ 2x, 2 into 1 गर्दाखेरि 2 into 1 equal 2, f को भ्यालु 2 गर्दा 4, f को भ्यालु 3 भनेको 6, किन आयो भन्दा 2 इन्टु 2 यो भनेको 2 इन्टु 3 हैन। अब यसको निकालौँ कस्ट फङ्सन भनेको यसको हेरौँ यो तिनवटा पोइन्टको 2 भनेपछि F1 plotting गर्दाखेरि 1 आउँदाखेरि F1 हुँदाखेरि कति छ 2, यसको कलर म हेरेर हालिदिन्छु। 1 आउँदा 2, 2 आउँदाखेरि 4, 3 आउँदाखेरि 6। भनेपछि एउटा यस्तो लाइन खिच्न पर्यो। सरी, कस्तो गाह्रो भएको, स्ट्रेट लाइन भने बुझ्नु अलिक गाह्रो भयो मलाई चाहिँ। यो के हो त भन्दाखेरि W is equal to 2 मा है, W is equal to 2 भनेपछि यसको फङ्सन चाहिँ फङ्सन के आयो भन्दाखेरि W is equal to 1 by 2 into 3। अब आयो त के भन्दाखेरि आएको कति त y expected भनेको कति आयो 2, 2 आयो। आउनु पर्ने कति थियो त खासमा 1, 1 स्क्वायर प्लस आयो कति भन्दा 4, आउनु पर्ने 2 को स्क्वायर प्लस अनि आयो कति त 6, आउनु पर्ने 3 स्क्वायर गर्दाखेरि यो पनि के हो त 1 अपन 6 भनेको यो नि 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर भनेको यो भनेको 14 by 16 A 14 by 6 is equal to 2.33 भनेको यसको पनि आयो के भन्दाखेरि यो पनि आयो कतिमा भन्दाखेरि 2 मा के भन्छ अरे यो W is equal 2 मा पनि कति आयो 2.2.33 मा आयो। अब अझै एउटा कुरो हेर्न मन लाग्यो, अझै मलाई चाहिँ के गर्न मन लाग्यो भने अझै एउटा नेक्स्ट पनि हेर्छु। रेड त पहिल्यै छ कलर बाँकी रहेछ। अब हेरौँ एउटा हेरेँ यहाँ भएको 0.5 को लागि हेरौँ है, 0.5 को लागि 0.5 for W is equal to 0.5 भनेको यो 0.5 को लागि गर्दैछौँ। Y hat is equal to 0.5 x भयो भनेको f of 1 हुँदाखेरि कति हुन्छ, f of 1 हुँदाखेरि f of 1 हुँदाखेरि 0.5, f of 2 हुँदाखेरि 1, f of 3 हुँदाखेरि चाहिँ 1.5। यसको म भनेको यो यसलाई प्लट हानिदिउँ। प्लट गर्दाखेरि चाहिँ कहाँ आउने भयो भन्दाखेरि 1 आउँदाखेरि 0.5, सो हाफ 0.5 यहाँ छ, 1 2 हुँदाखेरि 1 छ, 3 हुँदाखेरि 1.5 छ। यो भयो W is equal to 0.5। अब यसको कस्ट फङ्सन जे 0.5 मा कति भयो त भन्दाखेरि 1 अपन 6, 2 इन्टु 3 गर्दा 6। यसको आयो कति त भन्दाखेरि 0.5, 0.5 आयो, तर आउनु पर्ने कति थियो 1, 1 को स्क्वायर प्लस आयो यसमा कति आयो? 1 आयो, आउनुपर्ने कति थियो? 2 को स्क्वायर आयो कति भन्दाखेरि यो थर्डमा आयो 1.5, आउनुपर्ने कति थियो? 3। यो भनेको कति भयो? 1/6, यो भनेको 0.5 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस यो भनेको 1.5 को स्क्वायर, यो भनेको 1/6 0.25 plus 1 plus 1.25, यो भनेको कति भयो? 3.12। ओके, कति हुन्छ? 1.5, 2.5, 2.5 divided by 6 कति हुन्छ? आयो कति त भन्दाखेरि यसको भ्यालु आयो सो मैले के मिस्टेक गरेँ भने चाहिँ 1.5 स्क्वायर भनेको 2.15 पो हुन्छ त होइन र? 2 पोइन्ट भनेको यो त 3.5 हुन्छ। मैले के मिस्टेक गरेँ जस्तो लाग्यो, यो क्यालकुलेसन मिस्टेक रङ भयो जस्तो लागेको थियो, डाउट चाहिँ लाग्थ्यो। भने चाहिँ यो के भन्छ 3.5 अपन 6 गर्दाखेरि कति भयो भन्दाखेरि 3.5 डिभाइडेड बाई 6 भनेको 0.058, 0.58। यो एउटा पोइन्ट आउने भयो। यो कलरले म्याचिङ गरौँ। सो हामीले यतिपट्टि यहाँ चाहिँ जिरो के भन्छ अरे, यहाँ हामीले के भन्छ भने 1.5मा हेर्छौँ भने यो 1.5मा हेर्छौँ भने यहाँ पनि यस्तै आउँछ है। सो एउटा यहाँ चाहिँ टेन्डेन्सी के हेर्न सकिन्छ, यो मैले चाहिँ अघि चाहिँ मिस्टेक किन भयो जस्तो लाग्यो भने यो अलिकति मिलिरहेको थिएन क्या कर्भ, अनि त्यही भएर चाहिँ मलाई अब बुझौँ के भन्दाखेरि यदि हामीले योभन्दापट्टि यो जुन डब्लुभन्दा यो डब्लुको भ्यालु माइनसमा दिँदा गयो भने एउटा यस्तो प्याराबोलिक लाइन आउँछ, सरी यस्तो प्याराबोलिक लाइन आउँछ कि यसबाट पास भयो, यसबाट पनि पास भयो, यहाँबाट पनि पास गर्यो, यहाँबाट यसो गरेर यहाँबाट यसरी जान्छ। फेरि यसलाई चाहिँ के गरौँ भन्दाखेरि यो लाइन चाहिँ यहाँ छ भनेर बनाउँ है, यहाँ छ भनेर सपोज गरौँ, यो भएको कति भने यो यहाँ छ भनेर मानौँ, यसरी नै यो यसरी हुन्छ। भनेपछि हामीले के रियलाइज गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि for the value of for यहाँ के लेख्छ यहाँ के भइरहेछ भन्दाखेरि for W is equal to 1 J जुन JW छ यो पनि 0 छ भनेको which is minimum. भनेपछि हेऱ्यो जुन एउटा डाटा छ यो डाटाको लागि के भइरह भन्दाखेरि W is equal to 1 0 1, हेऱ्यो हेरौँ है, यो 1 यो जुन छ यो 1 1 यो 2 2 3 3 यो 1 1 2 2 3 3 यो त हाम्रो ओरिजिनल डाटा हामीले प्लट गऱ्यौँ। भनेपछि एउटा स्ट्रेट लाइन जुन यो रेड W is equal to 1 जानेले चाहिँ के गर्छ भन्दाखेरि this is the optimize के एकदम अप्टिमाइज सबै पोइन्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने लाइन भयो। तर यो W is equal to 0.5 मा चाहिँ किन भएन त भन्दाखेरि किन W is equal 0.5 मा किन भएन भन्दाखेरि यहाँ चाहिँ लस आइरहेको छ कि यहाँ लस हेरौँ न, यो यदि यो 1 1 2 2 3 चाहिँ यहीँ पर्छ भने यो चाहिँ लस हो कि this one is the loss, loss आउनुपर्ने थियो 1 तर आइरहेछ कति 0.5, आउनुपर्ने थियो 2 आइरहेछ कति 1, आउनुपर्ने थियो 3 आइरहेको छ कति 1.5। भनेको यो जुन यो लस आइरहेको छ नि ब्ल्याकमा यो लेन छ नि यो लसको हो, यो चाहिँ के गर्नु पर्यो भने मिनिमाइज गर्ने कि यो कस्ट फङ्सनले के गर्छ भन्दाखेरि यसलाई मिनिमाइज गर्ने काम गर्नलाई हेल्प गर्छ। भनेपछि हामीले के गर्ने थियो, हामीले कस्ट फङ्सनको हामीले यहाँ के लेखेको थियौँ, अब्जेक्टिभ this भनेपछि के भन्दा find the value of WB such that J WBX is minimum or nearly equal to 0। यो हेर्ने हो भने यसमा के भयो, के आयो भन्दाखेरि चाहिँ यो W is equal to 1मा, W is equal to 1मा जे 0 चाहिँ मिनिमम भनेको यसले के गर्यो भन्दाखेरि आउनु पर्ने पनि यही पोइन्ट थियो, आयो पनि यही, भनेपछि यो स्ट्रेट लाइन जुन यो लाइन आएको छ यो चाहिँ के भन्दा मिनिमम, सबै यसले चाहिँ सबैलाई रिप्रेजेन्ट गर्छ। यसको अर्थ के भन्दाखेरि अब यदि थाहा नभएको चाहिँ यदि हामीले 4 गरियो भने के आउन सक्छ, यसले पनि 4 दिन्छ, यो लाइनले 4 भनेपछि अब थाहा नभएको 4 आयो भने 4 दिन्छ भनेर बुझ्न सकिन्छ। यसरी यो लाइनले चाहिँ अब भविष्यमा आउने कुनै पनि लाइनलाई चाहिँ प्रेडिक्ट गर्न सक्छ भनेको यसले चाहिँ यो डाटा हेरेर लर्निङ गरिसक्यो। यो थियो हाम्रो कस्ट फङ्सन। फङ्सन छ। यो एउटा चाहिँ मैले इमेज लिएर आएँ, अलिकति थोरै ब्लरी छ, यसलाई यसो बुझ्नु होला होइन। सो हेरौँ है, यहाँ डब्लु छ, बी छ, यो चाहिँ जे छ भनेको ल कस्ट फङ्सन। अब के छ भन्दाखेरि अब चाहिँ यदि मैले अघि किन चाहिँ गरेँ भन्दाखेरि अहिलेसम्म एक्जाम्पलमा मैले किन गर्दै भने जस्ट मैले के गर्न पाएको थिएँ, टु डाइमेन्सनमा चाहिँ प्लट गर्न पाएको थिएँ, डब्लु मात्र लिएर बीलाई चाहिँ मैले चाहिँ गरेको थिइनँ। तर अब बी आइसकेको खण्डमा के हुन्छ भन्दाखेरि यो प्लेन चाहिँ के हुन्छ भने थ्री डाइमेन्सन थ्री एक्सिसमा जान्छ। सो यो एउटा चाहिँ डब्लुमा, यो बीमा होइन, यो चाहिँ जेमा गइसकेपछि भनेपछि अब चाहिँ के हुन्छ, यो जुन यो बिचमा देखाइरहेको यो डायग्राम छ होइन, यो बाउल सेप जस्तो भन्छ यसलाई होइन, एक्ज्याक्टली चाहिँ के भन्छ यसलाई, बेल सेप। र यसमा हेर्नु है, यो चाहिँ यो जुन यो भ्यालुहरू दिएको छ यसमा चाहिँ यो डब्लु र बीको WB different W value of W र बीमा चाहिँ जेको फङ्सनलाई गरेको छ। भनेपछि अब यसमा पनि के गर्ने हो भन्दाखेरि दिस यो तलपट्टि जुन आएको भ्यालुहरू छ नि, this is the minimum के, मिनिमम भनेको डब्लु र भीको भ्यालु यति हुँदाखेरि चाहिँ यो लस चाहिँ एकदम कम हुन्छ होइन। यतापट्टि जुन यहाँ यो मेरो उसले देखाएकोतिर यो चाहिँ लस हुन्छ, यति यता माथि गयो पनि हाई छ, यता गयो भने हाई छ, यो पोइन्टतिर गयो भने हाई छ, यो पोइन्टतिर पनि हाई छ। अब यतातिर हेर्दाखेरि चाहिँ अलिक कम छ, माथि भन्दा कम छ होइन, लस चाहिँ बढी छ तर त्यो माथि भन्दा कम छ। तर सबैभन्दा मिनिमम अफ डब्लुबी भनेको यो पोइन्टतिर, so WB is the point. अब हामी चाहिँ के गर्छौँ भन्दा नेक्स्ट भिडियोमा चाहिँ हामीले हेर्छौँ ग्रेडियन्ट डिसेन्ट। ग्रेडियन्ट डिसेन्ट भनेको चाहिँ कसरी चाहिँ अब हामीले यो लस फङ्सनमा चाहिँ यो डब्लुबीको भ्यालु पत्ता लगाउने such that it is minimum. अब यो ग्रेडियन्ट डिसेन्टले काम गर्ने नै यही हो कि गर्छ के भन्दा to find the value of lowest value, like the find the value of W and B such that cost function is minimum or zero है। सो ग्रेडियन्ट डिसेन्टको चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ नयाँ भ्युवर हुनुहुन्छ भने please subscribe to my channel. यदि चाहिँ तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। Thank you.